Guys, welcome back to new video. अनि आजको भिडियोमा सबैलाई स्वागत छ। मेरो नाम सन्देश भट्टराई। अनि आज हामी बनाउनु गइरहेको भ्लग किनकि फुल भिडियो आएन कि मेरो युट्युबमा भ्युज त आउँछ तर सब्सक्राइबर बढ्दैन, किन होला यो मलाई भनिदिनु पर्यो। भ्लग बनाएको पनि ठिक, हामी जम्मा जम्मी 10-15 भ्यूभन्दा आउँदैन। यहाँ देख्न सक्नुहुन्छ भाइ यसरी सुतिरहेछ होइन। अनि यहाँ अर्को यहाँ छ। अनि त्यही हो, अब म गर्न गइरहेको छु किचनको काम। सस्तै नै यहाँ फोहोरहरू टन्नै छ होइन। अब यसलाई म चुट्कीमा सफा गरिदिन्छु टिकटक स्टाइलमा। 1 2 3 एन्ड गो। ठ्याक्कै हेर्न सक्नुहुन्छ अहिले कस्तो फोहोर थियो, अहिले निकै सफा भइरहेछ। सब्जी आँच लौको आएको रहेछ होइन। अनि अर्को कुरो त्यस्तै हो।
सबै लगिसके।
के लगिस्?
लुगाहरू लगिसके।
हो, मलाई काम गर्न सघाउँछिस्?
सघाउँछु।
ए ल ठिक छ। त्यही हो, अब म कोठा पनि सफा गर्छु। देख्न सक्नुहुन्छ अहिले सर्पको माहौल छ, सन्देशको ओछ्यान यस्तो छ। अब यसलाई टिकटक स्टाइलमा सफा नगरिकन लाग्ला जस्तो छैन। त्यही हो, हाम्रो यहाँ कुखुराले चल्ला झिक्न आँटेको छ। कतिवटा 15-20वटा अन्डामा बसिरहेको छ।
के बोले भाइ? के बोले? के बोले?
15-20वटा त होइन, 10वटा कतिमा बसिरहेको छ।
के जथाभावी बोले?
देख्न सक्नुहुनेछ। अनि यो रङ कुन कलरको लाउँदा ठिक हुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नु नभए। त्यही हो गाइस, एकछिन अब यो सफा गरेर भेट्छु। सक्नुहुन्छ यस्तो दामी भएको छ होइन। त्यही हो, अब तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अब म खाना पकाउँदैछु, देख्न सक्नुहुन्छ फुल भिडियो आउँछ। तपाईँहरू भन्नुहोस् मिनी भ्लग बनाउँदा ठिक हुन्छ या फुल भिडियो बनाउँदा ठिक हुन्छ? सबैजनाले अहिलेको भ्यू देख्न सक्नुहुनेछ। कस्तो क्यामेरा पनि नदेखेको यो सबै धान हाम्रो। एकछिन क्यामेरा पनि कस्तो उल्टो भयो। आन्टी। अनि यो उता सबै रोपे जति, यहाँ सिधा रोपेको जति सबै हाम्रो उयो उता परको हरियो होइन। त्यही हो, यहाँ भात बसाइरहेको छु, देखिएन होला पकाउनु। यसरी भात पकाइरहेको छौँ। हाम्रो चाहिँ आगोमा पकाउँछौँ नि त, आगोको भात मिठो हुन्छ भनेर देख्न सक्नुहुनेछ। ग्यास नभएर होइन, भात चाहिँ आगोमा पकाउँछौँ, दाउराको बचत। यो चाहिँ आलु र लौको पकाउन आँटेको देख्न सक्नुहुन्छ। यसरी लौको काटिरहेको छौँ। अब लौको पनि काट्ने, कुकरमा पकाउने, कुकरमा पकाएर एकदम दामी हुनेछ। अन्त अर्को त्यस्तै हो, अनुहार कालो आइरहेको छ होला, म मान्छे कालो छु नि, देख्न सक्नुहुनेछ। यो क्यामेराको क्वालिटीले गर्दा हो, ठिकै छ। देख्न सक्नुहुनेछ सब्जी पाकी बसिसकेको छु। अब आजलाई भिडियो यहीँ त गर्दिनँ, किनकि मलाई कमसेकम 8 मिनट बनाउनु पर्छ अरे भाइरल हुनलाई। त्यही हो, म 8 मिनट अब बकचोदी गरेर भए पनि पुऱ्याउँछु। मेरो दिमागमा एउटा नभएको बुद्धि आइरहेको छ, के भन्नुहुन्छ भनेदेखि राति बिउ काट्ने। यहाँ देख्न सक्नुहुन्छ दाजुभाइहरू, क्यामेरा क्वालिटीले भयो कति धेरै आएको सन्देशको ओछ्यानमा चाहिँ कमिला, बाफ्रे। देख्न सक्नुहुन्छ यताबाट पनि आएकै छ, यता उँधो गएकै छ, यहाँ देखिएन होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ त कुरै छोडिदिनु। आम्मामामा, सन्देशलाई त डुबायो डुबायो। अब हाम्रो यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो अब नयाँ भिडियो बनिँदैछ, तपाईँलाई म कहिले भन्छु भने भोलि छोडी पर्सि अपलोड हुनेछ होइन। त्यो एकदम दामी अनि अलि फन्नी टाइपको हुनेछ, त्यसको लागि माइन्ड नगरिदिनु होला। त्यही हो, अरू त केही होइन। लाइक अनि सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब सबैले साथ सपोर्ट दिनु होला ठुल्ठुलो युट्युबरलाई जे जस्तै पनि। म पनि युट्युब क्षेत्रमा गएर केही गर्न चाहन्छु भन्ने सोच त लिएरै हिँडिरहेको छु होइन। अनि मेरो देखिरहेको छ होला। अनि सबैजनाले साथ सपोर्ट दिनुभयो भने मेरो 1K को सेलिब्रेसनमा म 1000 रुपियाँ पैसा गिभ अवे गर्न चाहन्छु। यदि 1K भयो भने त्यो त अवश्य हुन्छ होइन, यो भिडियोमा मात्र बोलेको होइन, त्यो अवश्य हुने नै कुरा हो। 1K त अवश्य हुने नै कुरा हो। त्यही हो, 1K भयो भने म 1000 रुपियाँ गिभ अवे गर्छु, गिभ अवेवाला कार्यक्रम गर्छु। या 5-5 रुपियाँको नोटको हुन्छ या हजारकै नोटको हुन्छ, त्यो यदि सन्देशले बोलेपछि पुरा गर्छ। अनि त्यही हो, सब्सक्राइब गर्नु होला। अनि आजलाई भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अस्त जय नेपाल। डुम।